गणेशाय नमः। श्री सरस्वत्याय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। जय राधे श्री राधे जय श्री राधे। समस्त धर्मप्रेमी, भागवत प्रेमी, श्रद्धेय पिता, ममतामयी माता, धर्मप्राण दाजुभाइ दिदीबहिनी र यहाँ उपस्थित समस्त विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र तपाईँ हामी सबैजनाको स्वागतको निमित्त अनवरत खटिनुहुन्छ हाम्रो स्वयंसेविका म्यामहरू, साथसाथै हाम्रो यो ध्वनि परिवार जसले यति मिठो आवाज यहाँहरू बिचमा प्रवाह गर्नुभएको छ। र यति बेला हाम्रो बिचमा अत्यन्तै आदरणीय स्वर्ण पदक विभूषित जो नेपालको हरेक क्षेत्रमा गएर आफ्नो ज्ञानको ज्योति प्रदान गर्दै आउनुभएको छ, हामी सबैको आदरणीय परम श्रद्धेय परम पूजनीय अमृत शरण देवाचार्य गुरुदेवको पनि आगमन भइसकेको छ। सबैजनाले गुरुदेवलाई उठेर स्वागत गरौँ। जय हो, विशेष सम्मान छ। गुरुदेवलाई व्यासासनमा विराजमान भइदिनु हुनको निमित्त म अनुरोध गर्दछु विनम्रपूर्वक। गुरुदेवको मुखारबिन्दबाट तपाईँ हामी सबैजनाले अत्यन्तै दुर्लभ रूपमा वाचन हुने पुराण शिव पुराणको कथा प्रवचनलाई श्रवण गर्नेछौँ। यति बेला परम पूजनीय परम वन्दनीय परम सम्माननीय श्रद्धेय गुरुदेवको पनि आगमन भइसकेको छ। उहाँलाई स्वागतको निमित्त हाम्रो म्यामहरूले पनि स्वागत गर्दै हुनुहुन्छ। विशेष सम्मान छ। गुरुदेवलाई व्यासासनमा विराजमान भइदिनु हुनको निमित्त म विशेष विशेष अनुरोध गर्दछु। त्यसै गरी मेरो साथमा अत्यन्तै आदरणीय कला र गलाले निपुण हुनुभएका ती अग्रज कलाकारज्यूहरू पनि आगमन भएको छ। उहाँहरूको निमित्त पनि एकचोटि जोरदार ताली सेवा अर्पण गरौँ। विशेष सम्मान छ। र हाम्रो बिचमा बाजागाजा परिवार जो बिहानदेखि बेलुकासम्म अनवरत खटिनुहुन्छ, उहाँहरूलाई पनि विशेष विशेष सम्मान गर्दै म कार्यक्रम सञ्चालिका मालती पराजुली अब औपचारिक ढङ्गबाट कार्यक्रम शुभारम्भ गर्ने अनुमति माग्दछु।
गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
बोलो सद्गुरुदेव भगवान को
जय हो।
पिता गुरुबन्धु सखा गुरु चरण कमलमा कोटि नमन कोटि वन्दना। माता पिता बिना तपाई हाम्रो जन्म हुँदैन र गुरु बिना हामीले पाएको जन्म सार्थक हुँदैन। त्यसैले सबैले आफ्नो माता पितालाई र आफ्नो गुरुलाई स्मरण गरेर उहाँको चरण कमलमा कोटि नमन कोटि वन्दना अर्पण गरौँ। जय हो। त्यसै गरी हाम्रो बीचमा अत्यन्तै आदरणीय हाम्रो क्यामेराम्यान जो एडिटिङको क्षेत्रमा क्यामेराको जगतमा अत्यन्तै सुमधुर फोटो भिडियो रिल्सहरू बनाउनुहुन्छ, सानै उमेरबाट आफ्नो बाबाले गरेको कार्यलाई अँगाल्दै आउनुभएको छ हाम्रो राहुल सर। उहाँको निमित्त पनि एकचोटि जोरदार ताली सेवा अर्पण गरौँ, विशेष सम्मान छ। त्यसै गरी हाम्रो प्रजल सरको पनि आगमन भएको छ, उहाँले पनि अत्यन्तै सुन्दर सुन्दर फोटो रिल्सहरू खिचिदिनुहुन्छ, भिडियो एडिटिङहरू गर्नुहुन्छ। हजुरहरू पनि कोटी होममा आउँदै हुनुहुन्छ अनि मेरा पनि फोटो आएनन् भन्दै हुनुहुन्छ भने उहाँहरूले हजुरहरू सबैको फोटोहरू खिचिदिनुहुन्छ। बलराम सरले पनि सबैको फोटो खिचिदिनुहुन्छ। मानव सेवा फाउन्डेसनको पुराणको आनन्द लिन मन लाग्छ। पुराण श्रवण गर्न पाउनु, प्रवचन श्रवण गर्न पाउनु पनि सहजै पाइने कुरा होइन।
ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश
जय हो। अब हामी आरतीको कार्यमा सरिक हुनेछौँ। बाहिर हुनुहुन्छ, यत्र त्यत्र छरिएर रहनु भएको छ भने पनि आरतीको समयमा हजुरहरू सबैजना आउनुहोला।
जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश।
जय जय करुणा सागर, ओम हर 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 महादेव।
गिरि कैलाश निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी।
शिव गण
मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ मायारी।
ओम हर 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 महादेव।
डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा।
शिव प्रभु
भूषण नाग विराजित भूषण नाग विराजित बाघम्बर तनमा।
ओम हर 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 महादेव।
भोले बाबा को
जय हो।
तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा।
शिव ज्योति सदैव सदा,
वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर सङ्गमा छन् गिरिजा।
वाहन वृषभ मनोहर, ओम हर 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 महादेव।
भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला।
शिव शिरमा चन्द्रकला,
कल कल बक्षिण हरदम कल कल बक्षिण हरदम गङ्गा पुण्य जला।
बक्षिण हरदम, ओम हर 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 महादेव।
ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै।
शिव प्रभु का रूप सदै,
सृष्टि स्थिति लय सब
सृष्टि स्थिति लय सब,
शिवलीला प्रभुकै।
ओम हर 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 महादेव।
पशुपतिनाथ भगवान को,
जय हो,
सूर्य पुराण को।
जय हो।
वेद पुराण थकित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा।
शिव प्रभुको वर्णनमा
कण कण व्यापक प्रभुको कण कण व्यापक महिमा त्रिभुवनमा।
व्यापक प्रभुको, ओम हर
सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव जय जय साम्ब सदा शिव जय जय त्रिपुरारी।
ॐ हर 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 महादेव।
ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव ॐ हर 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 महादेव ॐ हर हर हर
महादेव।
कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता स पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति।
है। हरिः ॐ महाजगेन जगमयन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्द्र जत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमो नमः। हरि ओम विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात् सम्बाहुभ्यन्नमति सम्पततिर्द्या वा भूमि जनयन् देवैकः। ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतं संरत्नाकुल्पुजलङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमृगणैर्व्याघ्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयरं पञ्चवक्त्रं त्रिनेत्रम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणमपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तगृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिर्समर्पयामि पुराण पुरुषोत्तमाय नमो नमः। जय बोले सूर्य पुराण ज्ञान महायज्ञको यज्ञ पुरुष भगवानको आजको आनन्दको राष्ट्रदेव पशुपतिनाथ भगवानको शतकुण्ड्य गायत्री कोटि होमको पूर्वकी पाथिभरा माताको पश्चिमकी बडी मालिका माताको मनकामना माताको तालबाराही माताको विन्ध्यवासिनी माता भवानीको गुप्तेश्वर महादेवको।
जय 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 जय।
ओम पापोहं पापकर्महं पापात्मा पापसमवत्राहिमं पुनरिकाक्ष सर्वपापहरो भव। ॐ तक्षुदेवैतं पुरस्ताच्छुक्रमुच्चरत पश्येम शरदशतगुं शृणुयाम शरदशतं प्रवरवाम श्याम शरदशतमदिनाश्याम शरदशतं भूयस्य शरदशतात्। ल अब आरती तापौँ होस्।
धेरै पछि हाम्रो ध्वनि यन्त्र परिवार अच्युत सरको पनि आगमन भएको छ, उहाँलाई पनि विशेष विशेष सम्मान छ। धेरैजना बिहानैदेखि गुरुदेव कति बेला आउनुहुन्छ, गुरुदेवको कथा प्रवचन कति बेला हुन्छ भनेर पर्खाइमा बस्नुभएको छ। हजुरहरूको मनोभाव बुझ्छु, म पनि कथा श्रवण गर्न मन लागेको छ धेरै धेरै, तर त्योभन्दा अगाडि महत्त्वपूर्ण समाचारहरू पनि आएका छन्। यहाँहरू सबै सबैमा प्रवाह गर्नु भनेर परम पूजनीय परम वन्दनीय यस यज्ञका सङ्कल्पकर्ता बालयोगेश्वर विजय कृष्ण मूर्तिजी महाराजले मलाई यो समाचार प्रदान गरिदिनु भनेर भन्नुभएको छ। कथा श्रवण गर्नु अघि हजुरहरूलाई म केही शुभ समाचारहरू प्रदान गर्छु, शुभ समाचारहरू सन्देशहरू दिन्छु। तत्पश्चात तपाईँ हामी सबैजनाले कथा प्रसङ्गलाई नै अगाडि बढाउनेछौँ। हजुरहरू सबैजनालाई थाहा छ, अगाडिपट्टि शतकुण्डमा हवनका कार्यहरू भइराखेका छन्। शतकुण्डको हवनमा गएर शतकुण्डको दर्शन कसले गर्नुभयो? हातमाथि गर्नुहोस् त। हवन कुण्डमा को को पुग्नुभयो? जय हो, सबैजना पुग्नुभयो। हवन कुण्डमा गएर हजुरहरूले दर्शन त गरिसक्नुभयो र हवनको लागि आवश्यक हुने समिधा दान पनि गर्न सकिन्छ है हजुर, समिधा दान पनि गर्न सकिन्छ। त्यसै गरी हवनको लागि आवश्यक पर्ने तिल, जौ, सिरफल के के आवश्यक पर्छ हाम्रो माताजीहरूलाई सबै थोक थाहा छ। हजुरहरूले जिन्सी सामान तिल, जौ, घिउ पनि ल्याएर सेवा गर्न सक्नुहुनेछ। त्यसै गरी धेरै आमाहरूले मलाई सोध्नु भएको कुरा थियो, हिजो पनि धेरै आमाहरूले सोध्दै हुनुहुन्थ्यो राम नाम लेख्ने कुरा। राम नामको महिमा त विद्वान विशिष्ट गुरुदेवहरूले पनि गरेर सक्नुहुन्न। म त साह्रै अनभिज्ञ छु, राम नामको महिमा मैले वर्णन गर्न सक्दिनँ। राम नामको महिमा अथाह बताइएको छ। भगवानलाई प्राप्ति गर्न कलियुगमा केही गर्नु पर्दैन, केवल केवल भगवानको स्मरण गरेर भगवानको नाम जप गर्दा मात्रै हुन्छ। र त्यही भगवान प्राप्ति गर्नको निमित्त हजुरहरूले राम नाम लेखन पुस्तिकामा राम नाम लेख्न सक्नुहुनेछ। हामीले राम नाम लेखन पुस्तिकाको पनि वितरण गर्दै आएका छौँ। हजुरहरूले पनि घरमा लगेर लेख्न सक्नुहुनेछ, सचिवालयमा सम्पर्क गर्नुहोला। त्यसको लागि कुनै पनि शुल्क लाग्ने छैन है, राम नाम लेखन पुस्तिकाको लागि कुनै शुल्क लाग्ने छैन। र त्यसै गरी जन्मदेखि 84 सम्मका कर्महरू भइराखेका छन्। हजुरहरूको पनि घरमा छोरा नाति हुनुहुन्छ अनि उहाँको व्रतबन्ध गर्ने सोच्दै हुनुहुन्छ भने तामझाम तडक भडक भन्दा पनि यस्तो पवित्र स्थलमा जो इतिहासमै पहिलो पटक भएको छ, कोटी होममा ल्याएर अत्यन्तै न्यून शुल्कमा हजुरहरूले व्रतबन्धका कार्यहरू गर्न सक्नुहुनेछ विद्वान अति विद्वान विशिष्ट गुरुदेवहरूद्वारा। खर्च पनि कम भयो, त्यसमाथि हजुरहरूले बाँकी भएको रकम हजुरहरूले कति खर्च गर्नुहुन्थ्यो त्यसमा बाँकी भएको रकम सेवा पनि गर्न सक्नुहुने भयो। हाम्रो साना साना नानी बाबुहरू हुनुहुन्छ, मानव सेवा फाउन्डेसनद्वारा सञ्चालित दुईवटा संस्थाहरू रहेका छन्, जसमा मामा घर अनाथालय आश्रम र छोरीको घर ज्येष्ठ नागरिक आश्रम रहेको छ। मामा घर अनाथालयका आश्रममा बस्ने सानो नानो बाबुहरूले फेरि आमा भन्न पाउनेछन्, फेरि बाबा भन्ने नाम पाउनेछन्। र हाम्रो माता पिता जो सन्तानविहीन हुनुहुन्थ्यो, रोडमा हुनुहुन्थ्यो, सडकमा हुनुहुन्थ्यो, उहाँहरूले फेरि जिउने आशा पाउनुहुनेछ हजुरहरूको सानो सहयोगले। तपाईँ हामी चेतनशील प्राणी भइसकेपछि जगत कल्याणको निमित्त पनि थोरै भए पनि केही अवश्य प्रदान गर्नुपर्छ। जन्मेपछि मृत्यु त निश्चित छ, जन्मपछि मृत्यु निश्चित हो, तपाईँ हामी सबैलाई थाहा छ। सबैभन्दा ठुलो सत्य केही छ भने मृत्यु छ। मर्छौँ हामी, त्यो सबैलाई थाहा छ, तर मर्नुभन्दा अगाडि कसैको निमित्त थोरै भए पनि सेवा गरेर मरौँ। जगत कल्याणको निमित्त आफ्नो थोरै केही अंश प्रदान गरेर मरौँ। त्यसैले हामी सबैलाई सेवा गर्ने अवसर मिलेको छ, हजुरहरूले सेवा गर्न सक्नुहुनेछ।
नमः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं पश्यन्तन् मदगन्धलुब्धमधुपव्यलोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे महापुरुषतिश्चरणारविन्दं। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बुफलचारुभक्षणम् उमाक्षतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडो ध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ध्येयं सदा परिभवगन्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाप्तिपोतं वन्दे महापुरुषतिश्चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय नमो नमस्ते खिलपालकाय नमो नमः दैत्य विमर्दनाय नमोस्तु तस्मै पुरुषोत्तमाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरां भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुदममृगणैर्व्यग्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दगन्ध भगवानको, यज्ञ पुरुष भगवानको, सूर्य पुराण ज्ञान महायज्ञको, आजको आनन्दको, गोविन्द भगवानको।
जय हो, जय, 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 जय।
आकार करुणा वरुणालय भक्तवंश कल्पतरु आशुतोष भगवान देवादिदेव महादेवको प्रत्यक्ष व्याख्या स्वरूप लीला र भगवान साम्ब सदाशिवजीका विभिन्न चरित्र गाथाहरूको व्याख्या स्वरूप भानु अर्थात् भास्कर सूर्य भगवानले आफ्ना पुत्र वैवस्वत मनुलाई सुनाउनु भएको यो दिव्य ग्रन्थ सूर्य पुराण कथा सत्रको आजको कथा सत्रमा कथा सुन्न भनेर पाल्नुहुने तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति साधुवाद, सम्मान, नमन। त्यसै गरेर उद्घोषक मालती पराजुली माताज्यू, त्यसै गरेर यहाँ स्वयंसेवकको भूमिकामा रहनुहुने सन्ध्या केसी लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, स्वयंसेवकज्यूहरू, त्यसै गरेर हाम्रा पूज्य मेरा आदर्श पात्र रूपी कलाकारज्यूहरू जो मभन्दा पनि धेरै ज्ञाता हुनुहुन्छ, आफ्नो क्षेत्रमा आफै अब्बल हुनुहुन्छ, पूज्य कलाकारज्यूहरूप्रति साधुवाद, सम्मान। त्यसै गरी साउन्ड सिस्टममा रहनुहुने अन्सारी साउन्ड सिस्टम टेन्ट पण्डालका काकालाई पनि सम्झन चाहन्छु र यहाँ अपरेटरको भूमिकामा रहनुहुने आदरणीय अच्युत अधिकारीज्यू, त्यसै गरेर विभिन्न मिडियाबाट पाल्नुहुने सरहरूप्रति हार्दिक साधुवाद, सम्मान, नमन अर्पण गर्न चाहन्छु। यो आवाज, यो हाम्रो ध्वनि मात्रै नभएर यो हाम्रो सम्पूर्ण कथा प्रवचनलाई विभिन्न विभिन्न मिडियाको मार्फत विभिन्न ठाउँ ठाउँमा पुर्याउनु भएको छ, जन जनमा पुर्याउनु भएको छ। हजुरहरूप्रति कृतज्ञता अर्पण गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तजन, शतकुण्डीय गायत्री कोटिहोम ज्ञान सामाजिक सद्भावको पहिचान। सके सधैँभरि आउँ, आजसम्म आइयो आइएन थाहा छैन, अब त अवश्य आउनै पर्ने ठाउँ। आज सूर्य पुराणको अन्तिम दिन, आजबाट सूर्य पुराण सकिन्छ। सूर्य पुराणको अन्तिम दिन आज विशेष दिन।
भोलिबाट अर्को पुराण प्रारम्भ हुनेछ। विशेष विशेष नयाँ नयाँ पुराणहरू श्रवण गर्न पाउनुहुनेछ। हरिवंश पुराण या विष्णु पुराण, भोलि कुनै दुई मध्ये एउटा पुराण भोलिबाट कथा प्रवचन सुरु हुनेछ। नयाँ नयाँ कथा, नयाँ नयाँ प्रसङ्गहरू र नयाँ नयाँ भगवानका लीला गुणानुवादहरू श्रवण गर्ने सुअवसर प्राप्त गरिएको छ। आउनुहोस्, आजको कथा सत्रलाई प्रारम्भ एउटा सुमधुर भजनबाट। हे हरि गोविन्द बोलो हरि
गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल
बोलो, गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
जय हो।
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण भगवानको आनन्द कन्द भगवानको।
जय जय हो।
यति धन्न कथा हुने बेलामा यति 50-100 जना भए पनि भगवानको कृपा, त्योभन्दा अगाडि कोही छैन। अहिले भर र आकाशबाट झरे चाहिँ होइन है। जय होस्, यसै सधैँ कथा सुन्न आउने यस्ता त देउतै हुन्छन् नि है। अब स्वर्गका देउता कौना चाहिँ झर्ने भयो, अब तपाईँ माथि गइसकेपछि देउतै बनिने भइयो नि त। दिनदिनै आउँदै कथा सुन्दै, सधैँ सुन्दा पनि नअगाएर होइन। चैतको 27 गतेबाट कथा भन्न लागेको गुरुले, हो चैतको 27 गतेबाट। अब वैशाख गयो, जेठ पनि अब जान लागिसक्यो, तै पनि कथा सुन्न अझै भोक मेटिया छैन, प्यास मेटिया छैन है। झलमल, आहा कति आनन्द। ल जय होस्। श्रेयतां देवदेवेश नारायण जगतपते स्तुदीय अवधानेन श्रुत यस्तो कथा सर्वम। नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिको उपरमा सूत पौराणिकले कथा सुनाउँदै हुनुहुन्छ। हे ऋषिगणहरू, हजुर त कति ज्ञानी हुनुहुन्छ, मेरो कथा अति आनन्दताको साथमा सुनिदिनु भएको छ। ए बाबा, खुवाउने भन्दा पनि यदि खानेले खाइदियो।